Welcome back फेरि पनि अर्को नयाँ भिडियोमा। हाम्रो कोरी कापुचे यात्रा चलिरहेको छ। आजको हाम्रो यात्रा चाहिँ कापुचेसम्म छ। सो यता हामी बसेको ठाउँ यही हो। राति आएर यत्रो बेर खाना पकायौँ, यहाँ सुतेको हामी। अनि यता यहाँ चाहिँ अरू अरू मान्छेहरू बस्नु हुँदो रहेछ। यो ठाउँ आज कस्तो लक्की के खाली रहेछ कि यो ठाउँ। आएर यस्तो मजाले सुत्न पाइयो नि। ओहो हो, हिजोको दिन त नसम्झौँ गाइज, यति हिँड्यो यति हिँड्यो, यस्तो दामी चिज पाकिरह। यो चार्ज गर्न राखिदिइरहेको छु सोलर चाहिँ। मस्त एउटा यस्तो किन्यो भने चाहिँ सजिलो हुन्छ गाइज ट्रेक गर्दाखेरि। अब टेन्ट लगाउने ठाउँ नपाएर हिजो बिजोक यो कोरी कापुचे गर्दाखेरि यति चाहिँ मनमा लिनु होला कि यो हुगु भन्ने ठाउँमा नेटवर्क टिप्दिनँ है मोबाइलमा, घरकोसँग कुरा गर्न पाइएको छैन हिजोदेखिबाट। सो त्यो चाहिँ एकदम आज त्यो जहाँ नेटवर्क टिप्छ घरमा इन्फर्म गरिहाल्ने हो। सो अब खाना खान्छु है त, त्यसपछि हाम्रो ट्रेक स्टार्ट गर्नुपर्छ। सो हाम्रो ग्रुपको सबैभन्दा कान्छो भाइ चाहिँ यहाँ छ। कति वर्षको तिमी? 18 वर्ष पुग्न पुग्न लाग्यो नि, तर 18 वर्ष जस्तो देखिन्न यो भाइ। सबैभन्दा जेठो मान्छे चाहिँ यता है। हजुर कति वर्ष पुग्नुभयो? 39 अनि 18। ल हाम्रो ग्रुप चाहिँ एकदमै भेराइटी भेराइटी कमेडियन मान्छे छन्। दाइ पो हिरो हुनुभयो त। आम्मामामामामा। मेरो हालत चाहिँ यस्तो छ है। जाउँ है जाउँ। हाम्रो टोली चाहिँ अब अगाडि बढ्यो कापुचेतर्फ। यहाँबाट लोकलहरूलाई अलमोस्ट 2 घन्टा, अब हामीलाई कति घन्टा लाग्ने हो जान। हामी चाहिँ अब रमाइलो गर्दै गर्दै जाने हो। आमामामामा, यो पुल त कत्रो आएको खोला त। यही हो ल, अब उकालो सुरु। यो उकालोको लागि चाहिँ म घरबाट नै मेन्टल्ली प्रिपेयर भएर आएको थिएँ, त्यही भएर त्यस्तो खासै सरप्राइज छैन। किन भन्दा हाम्रो कोरी कापुचे ट्रेक भनेको बिगिनरहरूको लागि गाह्रो नै हो। अब चुइँ चुइँ उकालो। बाटोमा आउँदाखेरि यहाँनिर एउटा होमस्टे टाइप होटल पनि रहेछ। कापुचे जाँदाखेरि ठ्याक्क यो हुगुमा पर्छ। सो तपाईँहरू आएर यहाँ पनि बस्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ हिजो बिजोग नै भएको थियो, त्यही भएर बुझ्नुहोस् आफै। खतरा रहेछ त कुकुर। के छ, के हो त्यो नाम? यतातिरको कुकुरहरू फेरि एकदम लोयल के, सो भोटे टाइप कुकुरहरू हुन्छ, एकदम फ्रेन्डली नेचरको, जोसँग पनि झ्याम्मिहाल्ने के।
हामी ट्याक्क यो नमस्ते गेस्ट हाउसदेखि अगाडि आइसक्यौँ। यहाँबाट 1 घन्टा 20 मिनट जति लाग्दो रहेछ। रन्केर हिँड्यो भने 1 घन्टाको हाराहारीमा पुगिँदो रहेछ। अब हामी रन्किन्छौँ, हेरौँ कति टाइम लाग्छ। यहाँबाट चाहिँ बाटो छुट्टिँदो रहेछ। यताबाट नुता कोरी, यहाँ झलुङ्गे पुलतिरबाट, अनि यतादेखि चाहिँ कापुचे ग्लेसियर लेक। सो आज हामी उता जाने हो। केटाहरू आइरहेछ। केटा हो, ठिक छ नि? तपाईँहरू कापुचे आउँदाखेरि यो रुलहरू चाहिँ फलो गर्नु होला है। सो यहाँ चाहिँ no loud music, do not swim in the Kapuche, no latrine होइन। अनि यो चाहिँ हाम्रो ड्रोन चाहिँ सो एकदम पर्मिसन लिएर मात्र ड्रोन उडाउन पाइँदो रहेछ। अनि चाहिँ फुलहरू टिप्न पाइँदो रहेछ, डुङ्गा चलाउन पाइँदो रहेछ। लास्टै थकाइ लाएर बसेको छौँ, एकछिन एकछिन बसेर फेरि हिँड्नुपर्छ। पसिना अति आयो क्या, चिसो छ र पनि पसिना त फेरि खल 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 हो। पुष्टारी खाइरहौँ। तपाईँहरू आउँदाखेरि पनि एनर्जी बार यताउता चाहिँ टन्न लिएर आउनु होला, खानेकुराहरू चाहिँ ल्याउनु होला। बाटोमा खाँदै खाँदै हिँड्न चाहिँ मजा आउँछ क्या। यो कोरी कापुचे रुटमा फेरि के छ भन्दा तपाईँहरू जस्तै सिक्लेसबाट हिँड्नुभयो भने हुगु अथवा कापुचे त्यो तपाईँलाई पुग्नै पर्छ कि, बिचमा कतै बास बस्ने छैन क्या। बिचमा यहाँ हुगु आएर बस्दा हुन्छ। यो नमस्ते गेस्ट हाउस या गेस्ट हाउसहरू टन्नै रहेछ, त्यहाँभन्दा बिचमा चाहिँ अन्त अप्सन छैन क्या। त्यही भएर हिँड्न चाहिँ टाइममै हिँड्नुपर्छ। होटलमा बस्नेहरू हामी जस्तो गरेर हुन्न, हामी त चिल पारामा हिँडिरहेछौँ। उकालो उकालो छ गाँठे। मेरो शरीरमा चाहिँ तागत छ कि माथि बडीमा घोडा पल्ट्यो कि, घोडाबाट पुरै त्यो हुन्छ नि यस्तो यस्तो पुरै पल्टेर नुङ्री पर्ला जस्तो भइरहेछ। पऱ्यो भने नि हुन्छ, मुभ लागेको यताउति लागेको एकैछिन हुन्छ, त्यसपछि फेरि उस्तै। सल्टीको हिजो भएको थियो, आज मेरो भयो। एक ठाउँ त पुरै पल्टेर उहीँ लडिन्छ कि जाइन्छ भएको थियो मलाई। सो एकदम आजको पनि एक्सट्रिम भइरहेछ।
एकदम आनन्द छ गाइस, गाह्रो छैन केही पनि।
2470 मिटरको हाइटमा आइसक्यौँ सी लेभलदेखि। अब लगभग लगभग आइसक्यो, यहीँनिर हो भन्नु पर्यो। अब यति अब होइन, सिम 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 पानी परिरहेछ। ल चस्मै खसिदिरह, धेरै तल त गएको छैन होला, झोला राखेर जानुपर्छ यार। कहाँ गयो?
यहाँ हो, त्यहीँ तल खस्यो कि।
त्यो त्यसरी नआन, झन् तल जाला।
यहाँ बाटो छ छिटो यता जान्छ, यहाँ रहेछ, यताबाट यसरी जानु।
चस्मा देख्यो
होइन बाटो चाहिँ भनेको मैले
अहिले रहेछ।
कतिको चस्मा हो? कति?
कति 5200, कति दाइ 5200 भन्थ्यो, कति डिस्काउन्ट गर्ने होइन?
2-3 हजार? त्यो रेनकोट चाहिँ उता कति तल गयो हो? ए यहाँ त छाँगो रहेछ यार गेडा हो।
यहाँ यता नजा जिरे, यता नजा, यहाँ
उताबाट होइन कि जिरो, यताबाट जानु,
ए हुन्न हौ, तल छाँगो छ।
नजा जिरे, यहाँ
त्यहाँबाट हुन्न कि यहाँबाट हो जिरो, यताबाट यहीँ छेउमा छ कि
के गर्दा फालिस त?
टेन्ट बोक्छु भन्दा क्या म।
त्यहाँदेखि यस्तो गरेर चाहिँ फुत्त
चस्मै गइदियो गाइज। 5000को चस्मा भन्दै थिएँ, कति हो हुन त 4800को
4800, 4800, 4800 भन्यो।
भेट्यो होला।
त्यो धेरै तल गएन कि त्यो त्यस्तो हल्का तलसम्म कहाँ तल जान्छ त, ए छारीमा अड्क्यो होला क्या।
यसो यहाँ छारीमा अड्काएको त।
उहाँ पात हल्लिएको थियो, तपाईँले अलि बेसमरी नै त्यो गएको कि त। यता माथि हेर्नु जिरे,
चस्माको रेस्क्यु गर्दैछन् साथीहरूले।
कति होला हेर्दा जिरे
यता माथि हेर्नु, माथि अड्केको कि यता यता यहाँबाट झरेको थियो,
माथि अड्क्यो होला। हो रे हो, कालेको साइडबाट झऱ्यो छ कि तल झऱ्यो कि माथि त्यही अड्क्यो?
तलै त पुगेको छैन होला जिरे।
सिस्नो हो, सिस्नाले बोलो,
ए चस्मा ए देख्यो सिस्नाले कति हेल्प गर्छ पछि।
देखाउ त यता, ओ यता देखाउ त चस्मा। ल भेट्यो भेट्यो।
ल आइज, ल आइज, यहाँ म तान्छु छिरो आइज,
सब सिस्नो त नि, यो सिस्नो हो। कस्तो भतभत पोल्दो रहेछ यार माथि।
यहीँबाट आइज छिरे, यहीँबाट। फाइनली फाइनली केटा हो, फाइनल फाइनली यो
अब चाहिँ लगभग लगभग आइपुग्यो होला भन्ने हाम्रो विश्वास छ। हेरौँ कति अगाडि छ ठाउँ चाहिँ, तर कस्तो बबाल के। आम्मामामा, त्यो बोर्ड देखेपछि चाहिँ मन पनि आनन्द भयो। अब चाहिँ आइयो गाइस हाम्रो कापुचे ग्लेसियरमा। हो 2450 मिटरमा चाहिँ ताल हो, हामी चाहिँ अझ माथि छौँ क्या। कस्तो हुस्सु लाग्यो आमामामा, के बसाएको यस्तो पुदिना हो कि के हो यो निउरो? जङ्गलै बसाउने छ त, कस्तो लाग्यो कि हुस्सु पनि। कुहिरो कुहिरो छ जताततै, भ्यू देखिन्छ कि देखिन्न? भोलि बिहान मात्र देखिने हो कि भ्यू, अहिले पनि देखिन्छ कि हल्का फुल्का? ओहो माथि माथि हिमालको पानी त झर्या हो। के यस्तो कुहिरै कुहिरो छ त। फाइनल्ली हामी चाहिँ यो कटेजनिर आइपुग्यो। अब टेन्ट कता सेटअप गर्ने के गर्ने केही थाहा छैन। हाम्रो लेक चाहिँ यहाँ तल छ होला कापुचे। सो हेरौँ है के छ कसो छ। लेक जाने बाटो चाहिँ त्यो हो क्या हो? पानी सानी भर्न पर्ला, यहीँ पानी आएर चाहिँ
के भन्छ हाल्दै त हो, भर्दै त
के यार पुरै मौसम त हरर मुभीमा जस्तो छ त। फाइनल्ली ल आइपुग्यो कापुचे। Lowest altitude glacier lake in the world guys. ल ठिक छ। तल जाँदैछौँ, अब एउटा क्याम्पिङ स्पट खोज्छौँ हामीले यता तलतिर कतै। त्यसपछि ठ्याक्क अब हाम्रो लेकको भ्यू पनि टक्क आओस् होइन टेन्टनिरबाट, अनि त्यही हो। सो ढिला नगरिकन टेन्ट सेटअप गरिहाल्ने हो गएर। अब
कहाँ ढिलो हुनु? ए अटिहाल्छ दुइटा ट्रेन।
दाहिने पार्ने होइन कति गरौँ यो टेन्ट यार।
अँ
यसलाई चाहिँ यहाँ राखौँ है, यसरी राखौँ, दुईटा मुख चाहिँ जुधौँ, दुईतिरबाट मस्त कुरा गर्दै खाना पकाउन मिलोस् के राति। पानी त दर्क्यो यार है। सामान चाहिँ टेन्टभित्र हालौँ क्या मेरो उसमा। सोल्टी घुसौँ।
त्यसको चाहिँ कभर छैन क्या?
हावालाई टेन्सन छैन, मसँग डोरीहरू टन्नै छ यसको, एसीको छ क्या।
एउटा सामान चाहिँ झारेर भित्र हाल। अब चिसो चिसो चाहिँ बाहिर राख है, चिसो चिसो चाहिँ बाहिर राख है। पानी आएन, पानी तारेर भित्र राखौँ ल क्या।
झर्ना कस्तो बवाल रहेछ तर के गर्ने।
ल गाइस, फाइनल्ली हाम्रो टेन्टहरू चाहिँ सेटअप गरेर भ्याइयो।
यो
यता यसको मुख चाहिँ यता छ, यसको मुख दुईतिर छ। अब यो बिचमा चाहिँ हामीले खानासाना पकाउँछौँ। पानी त यति चिसो छ नि, ऊ त्यो ठाउँमा जाने मन लाग्यो कि मलाई, के गर्नु, टाढो घुमेर जानुपर्छ।
त्यहाँ
देख्दा त्यही छ, तर यो चक्कर लाग्न त कति टाढा छ क्या।
त्यसलाई वाटरप्रुफ भन्छ त काले।
ल त साथीहरू, हाम्रो रेडी भइसकेको छ क्याम्प साइट।
यस।
हाम्रो ग्लेसियर लेक चाहिँ यता छ, कापुचे लेक। अब हामीले नास्ता बनाउँछौँ। आजसम्म यो मैले चाहिँ यो ग्यासमा चाहिँ राम्ररी पकाएको छैन, आज फुल सबै एसीमा पाक्छ गाइस। टक्क लाएर सबैभन्दा पहिला चाहिँ हामीले रामेन पकाउँदैछौँ। रामेन पकाएर तातो रामेन खाएर कफी खाएर, ओए पहिला कफी बनाउने कि के बनाउने?
पहिला तात पानी बनाउने अनि उता कफी खाने। कफीमा त्यो हाल्ने हो कि?
ओए
के
खुल्ला झन् खुल्ला भएर
बनाएको यार।
खुल्ला भयो कि यत्रै हो बोल्ने नै।
के भएको यो?
ओ
बल्ल भयो, यत्रो पो बोल्ने त हुँ पुगेर आऊ, कोही मान्छे पनि हुनुहुन्छ।
हामी पनि हेर्नु परेन यार। अनि हामी जब 7 जना मात्रै हो
अर्को बोतल कहाँ?
कहाँ
यहाँ बस्ने।
कहाँ बस्नुहुन्छ?
कतिजना बस्नु त?
कसले ल्याउनु?
बाहिर राख्ने कि भित्र?
होइन, यताउता दायाँ बायाँ कोही छैन।
बाहिर राख्नु न, ऊ त्यहाँ राख्ने उहाँलाई यस्तो चाहिँ।
हेल्प माग्नु पनि कोही छैन।
अब यो 8जना रहेछ। ऊ त्यहाँ एउटा बाजेको ढुकुरो
को बाजेको ढेको
उयो अघि ढोक्यो तपाईँले।
हेर्नु ल, यो झर्ना कस्तो छ।
अनि त्यता खेल्दा
आमामामा, झर्ना त है
झारेर त्यो
हिमाल नि बवाल देखिन लाग्यो त।
ल
हामी तिनवटा यता छौँ है, तिन भाइ, अरू भाइहरू उता छन्। अब के गर्ने, एक ठाउँ अटाइन्न। यहाँ यसमा चाहिँ 4जना सुत्ने हो, उता चाहिँ 3जना।
राखिदियो यो।
पानी चाहिँ उम्लिसक्यो। अब हामीले चाहिँ यो हट एन्ड स्पाइसी नुडल बनाउँदैछौँ, 5वटा बनाउँछौँ। हल्का त हाल्नु पऱ्यो नि यार। यो सस चाहिँ तपाईँहरू पिरो पो मजा आउँछ कर यो गर्मीमा त, यो चाहिँ जाडोमा त धेरै नहाल्ने बरु आधी आधी हाल्ने। पिरो त दाइ मजा हुन्छ क्या, पिरो खाएपछि त बल्ल जिउ तातो हुन्छ कर भने।
बवाल यार, सब हुसु छैन यार।
ठ्याक्क चलाउँ न यसरी, सुप जस्तै भयो। फेरि पानी पर्न थाल्यो गाइस, अँध्यारो हुन थालेको छ।
जिरेको ब्यागमा छ के
केटाहरूमा खादिरहेछन्, सबै सामान यता यता यसरी ढाकिदिएको पनि छ।
त्यो दिएन सबैले।
एउटा मात्रै दिएन, एउटा
फाइनल्ली हाम्रो रामेन चाहिँ रेडी भइसकेको छ। हामीले चाहिँ यो गिलासमै खाँदैछौँ, थपी थपी खान्छौँ। किन यो हामीसँग यो प्रकारको थाल छ, यो थालमा चाहिँ मिल्दैन खान, यो यसमा चाहिँ डाइरेक्ट खाना खाने हो राति। सो अहिले चाहिँ यो रामेन चाहिँ यसरी यसमा हाल्दै दिँदै गर्छु। कडक भए यार, आमामामामा मजाले खाइरहेछौँ हाम्रो रामेन।
एक फेर भ्याएर फेरि रस बनाएर फेरि खाँदैछौँ क्या। यस्तो मजा आउने रामेनको यो सुप खानलाई। ल साथीहरू, हाम्रो सुप यताउता खाएर डन भइसक्यो। जे होस् जिउ चाहिँ तातो भयो नि है। तपाईँहरू होटेलमै बस्ने हिसाबले आउनुहुन्छ भने पनि यहाँ गेस्ट हाउसहरू टन्न छ, तर तपाईँहरूले पहिले कल गरेर यहाँ बुक गर्नुपर्ने हुनेछ। किन भन्दा यहाँ मैले अघि त्यो होटेलमा सबमा ताला लगाएको देखिरहेको थिएँ कि। सो मान्छेहरू आइरहन् यहाँ, 3-4 जना मान्छे यहाँ माथि देखिरहेको थियौँ। सो निस्क्यौँ अब। यहाँ हिमालहरू पनि मस्त खुलेको छ, यसो डुलौँ न।
ट्रेकिङ गर्ने ठाउँमा केटी थियो क्या। अनि म
यो हुरु अहिले भर्खर भट्टिन्छ होइन?
नदै तपाईँलाई जाँगर लाग्छ भने काट्नु सालु, नत्र मैले काटुला। हुन्छ।
आलुवाला
तपाईँहरूलाई भोलि हुन्छ, तपाईँहरूलाई।
हाम्रो जिरे भाइले मस्त पारामा आलु काट्दैछन्। सो यत्तिको भाइ चाहिँ चाहिन्छ है गाइस सबैले। हाम्रो टेन्ट चाहिँ त्यहाँनिर छ, यहाँनिर चाहिँ क्याम्प फायर हानिरहेछौँ। किन भन्दा टेन्टको नजिक हावाले उडायो भने चाहिँ टेन्ट जल्ने सम्भावना हुन्छ। हामीसँग चाहिँ यहाँ माछा पनि छ। चेस है त ल कापुचेदेखि। सो साथीहरू अब चाहिँ खाना पकाऊँ, पहिला तरकारी पकाऊँ, त्यसपछि चाहिँ भात पकाउनु होला। किन भन्दा भात चाहिँ तातो तातो नै खानुपर्छ, तरकारी त आगोको छेउमा राखिदियो भने तातै रहन्छ। सो आज हामीले पकाउँदैछौँ आलु विथ सम नुडल्स है। किन भन्दा चाउचाउको सुपहरू अनि चाउचाउ चाहिँ लास्टमा हालिदिइसकेपछि हल्का तिखरपन ल्याउँछ नि त। हामीसँग आलु छ, केराउ चाहिँ भइसक्यो। तैँले प्याज काटेर ल्याइदिन। सो यो चाहिँ आलु हाम्रो कापुचे ग्लेसियरको छेउमा।
त्यो हेर्नु त्यहाँ।
यो चाहिँ नुन गयो हाम्रो। आलु चाहिँ बवाल काटेको सोल्टीले है, यो चाहिँ मस्त पाक्छ के।
कति भोक लाग्यो अनि।
यसमा चाहिँ भात पसाल्नु पर्यो ग्यासमा।
खाएर अब जिमको छ नि ज्याकेट लाउनुपर्छ।
ल
कोरिया।
केटाहरूले चाहिँ खाना सुरु गरिसक्यो
विथ पापड है।
विथ पापड। माछा लासो तोडेर चाहिँ दिनुपर्ने एकजना।
ल
लासो पुरै पानी गाजहरू चाहिँ तालतिर कसिलो नभएर सुपर क्लिन बनाइदिनु पर्छ।
अहिले चाहिँ पुरै माइनसमा गयो क्या है।
माइनसमा त अब बरफै जम्छ नि।
त्यो अस्ति हामीले 400वटा मेरो भेडा छ भन्थ्यो नि, हो त्यसकै रहेछ कि त्यो रेस्टुरेन्ट चाहिँ।
कोरीबाट ल्याएर रहेछ, कोरीबाट ल्याएर रहेछ।
अँ
जस आगो चाहिँ बलिरहेछ गाइज। अब हामीले यो माछा अनि तरकारी भात खाइरहेछौँ, मजा आइरहेछ हाम्रो कापुचे ग्लेसियरको छेउमा बसेर खान। त्यो माछा त अति दामी यार।
यता यता।
यो क्याम्पिङ ट्रेकिङमा आउँदा चाहिँ यो ठिक हुँदो रहेछ क्या, यस्तो यो रेडिमेड माछाहरू। यो ठाउँमा चाहिँ न टावर आउँछ राम्रोसँग, कुनै कुनै ठाउँमा एउटा एउटा टावर आउँछ, एउटा दुइटा, मतलब म्याक्सिमम् ठाउँमा चाहिँ टावरै आउँदैन क्या। यो कापुचे आउँदाखेरि बाटोमा पनि, यो कापुचे लेकमा पनि। यो कुरा चाहिँ ख्याल राख्नु होला, तपाईँहरू कापुचे आउँदाखेरि पहिल्यै तल जहाँ टावर टिप्छ त्यहाँ नै घरकोलाई फोन गरेर भनिदिनु होला कि यस्तो यस्तो ठाउँमा आइपुगेँ, अब माथि टावर नआउन पनि सक्छ र आज रात आज फोन पनि नआउन सक्छ भनेर टक्क होइन भन्नुपर्छ क्या। एक तताइयो है टक्क लगाएर अब आफै म्यानेज गर्ने हो, आफ्नो सुरक्षा आफै गर्ने हो ग्यास। ट्रेकिङ गर्दा अब के गर्नु, केटाहरू सब सुतिसके।
चाहिँ सबैजना सुतिसके, म पनि सुत्छु। गुड नाइट। भोलि बिहान कपुचेको दामी भ्यू देखाउँछु तपाईँहरूलाई। Good morning.
Morning guys. उठ्नु परेन।
स्प्रे हान्ने। हो त्यसो मैले
ओहो नि पानी तताउन पर्यो। बिहान भयो सोल्टी। पानी तताएर पिउनु पर्यो गाइजहरू, अति चिसो छ बिहानमा।
एक लट पानी खाउँ, एक लट कफी खाउँ।
कति बजे? 6 बजे छैन होइन अझै। यस्तो दामी उज्यालो भइसक्यो कि। ल ठिक छ, त्यो साइड साइडमा राख्नु पर्ने नि, त्यहाँ फाल्नु अन्त यार। त्यो ऊ उठाउँ न, यो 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 खै
यो उठाउने होइन कि पानीले हाल्नु
यो के यो फोहोरहरू त उठाइदिउँ न यार। क्लिनिङ भनेपछि यस्तो हुनुपर्छ कि गाइजी, आगो बालेको ठाउँसम्म हामीले यी सुपर क्लिन गरिदिइसक्यौँ। सोल्टीको चित्तै बुझेन र पुरै माटोसहित सबै उसमा हालिदिइहाल्यो कि।
भयो नि त अब होइन।
सिक्लेस आउनुपर्छ अनि
कोरीबाट सिक्दै आउनु पर्यो त। त्यही बाटो त्यही कोरी जाँदाखेरि त्यही बाटो आएर कोरी जाने यहाँनिर चाहिँ
सिक्लेस झरेर
तिनीहरूलाई उकालेर लिएर जानुपर्छ। त्यसैले भने दुख्छ नि गएर।
कति छ?
त्यो हाल्ने होइन, छुट्टै छुट्टै ग्लासमा हाल्ने नि।
छुट्टै हल्का हल्का हाल्यो नि त्यहाँदेखि अड्कले त्यत्रो नि पर्दैन होला। हो त।
पुरै हिउँ
झर्ना जस्तै देखिँदैन होइन?
त्यो हल्का पानी पानी हिउँ आएको हो क्या।
कत्रो आवाज आएको हेर्नु।
उही
तल त पानी हुँदै पानी भएर आउँछ होला।
पानी भएरै हुन्छ तल त।
यहाँबाट
ऊ यहाँबाट झरेको गाइस भर्खर। यसलाई अब लान्छु नि भन्ने। यो पनि देख्न पाइयो एक्सपिरियन्स मेरो होइन।
पुरै भन्ने यत्रै होला।
भयो भयो। Black coffee.
दाइ बनाउनु दाइले।
पोखराबाट अल्ट्रालाइट चाहिँ यहीँ कापुचेसम्मै आउँदो रहेछ गाइस।
20-25 हजार लिने होला होइन? कति लिन्छ होला?
15,000 हो। सो साथीहरू प्याकिङ चाहिँ सबैले भ्याइसक्यौँ। अब यहाँबाट हामी लाग्छौँ। आजको यात्रा छ हाम्रो कहाँसम्म गाइज?
कोरी।
यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अब नेक्स्ट भिडियोमा भेटौँला कोरीको।